करारनामा अथवा करारको परिचय चाहिँ के हो त भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति अथवा पक्षहरूबीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने सम्झौतालाई करार भनिन्छ। अब पढ्ने बेला एग्रिमेन्ट एन्ड कन्ट्र्याक्ट भन्छ, सम्झौता र करार चाहिँ फरक विषय हुन् भन्छ। सबै करार सम्झौता हुन् तर सबै सम्झौता करार हुँदैनन् भन्छन्। यो भन्न खोजेको के रहेछ त भन्दा कन्ट्र्याक्ट लले पनि के भन्छ भन्दा सम्झौतामा चाहिँ अलिक कानुनी धरातल चाहिँ बलियो हुँदैन। ती सम्झौता चाहिँ कानुन अनुसार कार्यान्वयन हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर करार गरिसकेपछि त्यसलाई करारनामा अथवा करार नाम लेखिसके पछाडि चाहिँ त्यसको कानुनी धरातल चाहिँ बलियो हुन्छ। भन्न खोजेको यदि हामी दुईटा पक्षबिच चाहिँ केही काम गर्न अथवा केही लेनदेनका लागि चाहिँ नगर्न अथवा गर्नका लागि चाहिँ कानुन बमोजिम कार्यान्वयन हुन सक्छ भने त्यसलाई चाहिँ हामी करार भन्छौँ। र करारनामा भनेकै त्यही करारको एउटा डकुमेन्ट हो, जुन डकुमेन्टलाई चाहिँ हामी करारपत्र अथवा कबुलियत भन्छौँ। त्यसैले चाहिँ हामी करारनामा भनेको चाहिँ कन्ट्र्याक्ट पेपरलाई भन्छौँ, कन्ट्र्याक्ट डकुमेन्टलाई भन्छौँ, जसले कानुनी सम्बन्ध सिर्जना गर्दछ। करार गरिसके पछाडि चाहिँ अब एउटा पक्षले करकापमा गरेको हो अथवा एउटा पक्षले चाहिँ अर्को पक्षलाई जबरजस्ती गरेर चाहिँ करार गरिएको हो भने त्यसले कानुनी सम्बन्ध तत्कालै सिर्जना गर्ला, तर भोलि पर्सि जब त्यो कार्यान्वयनमा जान्छ त्यति बेला चाहिँ पीडित पक्षले अथवा जसलाई हामीले कोअर्सन करकाप गरेर करार गराएका हौँ त्यो पक्ष अभियसले चाहिँ त्यसले रेमेडी पाउँछ, उपचार पाउँछ। त्यसै गरी चाहिँ यसको विषयमा चाहिँ मुलुकी देवानी संहिता 2074 अनुसार दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सक्ने कुनै सम्झौता भएमा करार भएको मानिनेछ भनेर चाहिँ क्लियरली चाहिँ यहाँ चाहिँ भनेको छ। अब यो भनिसके पछाडि हामीमा कन्फ्युजन हुनु हुँदैन। दुईटा पक्षबीच सम्झौता हुनु पर्यो, जुन सम्झौता चाहिँ कानुन बमोजिम कार्यान्वयन हुन सक्नु पर्यो। भन्न खोजेको त्यसको भोलि कुनै पक्षले चाहिँ उल्लङ्घन गर्यो, त्यसको ब्रिच गर्यो भने त्यति बेला हामीले चाहिँ उपचारका लागि सम्बन्धित पक्ष रहेको चाहिँ अहिले सामान्यतया हाम्रो देवानी प्रकृतिको कानुन भएका कारणले चाहिँ अथवा विषय भएका कारणले गर्दा यसको मुद्दा चाहिँ हामी सम्बन्धित पक्ष रहेको जिल्ला अदालतमा पनि फिराद पत्र मार्फत चाहिँ दिने गर्दछौँ। करार भएपछि करारका पक्षहरूबीच बाध्यात्मक कानुनी सम्बन्ध कायम हुन्छ। हामीले यसको परिभाषामै पनि भनेका छौँ, दुईटा पक्षबीच भएको करार या सम्झौता चाहिँ कानुन बमोजिम हुनुपर्छ अथवा त्यसले कानुनी मान्यता पाउँछ भनेर चाहिँ भनेका छौँ। पक्षहरूबीच भएको करारलाई करार कानुनले निर्देशित गर्दछ। अब यो करारलाई चाहिँ यसको उपचार कहाँ पाउँछ, यसलाई चाहिँ गाइड कसले गर्छ, यसको चाहिँ प्रचलन कहाँबाट हुन्छ भन्यो भने चाहिँ हाम्रो कन्ट्र्याक्ट एक्टले नै गर्ने हो, जुन अहिले चाहिँ हाम्रो मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 दुइटैले चाहिँ क्लियरली चाहिँ हाम्रो करारको बारेमा हाम्रो भाग 5 मा गएर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ करारका विभिन्न प्रकारहरू, करारको उपचार कसरी पाउने अथवा करारका पक्षहरूको दायित्व के हुने, ती सबै विषयहरूलाई चाहिँ उल्लेख गरेको छ। अनि करार स्वनिर्मित कानुन हो भन्छ। हो, यो जब करार आफैमा एउटा ल हो, किन हो त भन्दा हामीले एकअर्का पक्षबीच चाहिँ सहमति गरेर अथवा हाम्रो दुइटैको चाहिँ स्वतन्त्र सहमति भन्छौँ हामी। अझ के हो त भन्दा दुइटै पक्षले चाहिँ एउटाले अफर गर्छ, अर्कोले प्रस्ताव के अरे त्यसको चाहिँ एक्सेप्टेन्स गर्छ। अफर र एक्सेप्टेन्स भइसके पछाडि चाहिँ तिनीहरूको सहमति पनि फेरि फ्री कन्सेन्ट हुनु पर्यो, स्वतन्त्र रूपमा हुनु पर्यो, कसैको चाहिँ दबावमा हुनु भएन। त्यसैले गर्दा त्यो तिनीहरूबीच आफ्नो लायबिलिटी अथवा आफ्नो ड्युटी मैले के गर्नुपर्ने हो भनेर क्लियरली हामीले जति बेला करारका शर्तहरू लेख्छौँ त्यहाँ नै त्यो उल्लेख गरिएको हुन्छ। ती शर्तहरू उल्लङ्घन भएको खण्डमा चाहिँ हामीले कानुनी उपचार पाउने हुन्छौँ। त्यसैले करारनामाले पक्षहरूबीच दायित्वको सिर्जना गर्दछ। यसमा चाहिँ एउटा पक्षले म अब यो चाहिँ कन्ट्याक्ट गरे पनि अब यसलाई चाहिँ म चाहिँ पुरा गर्दिनँ भन्न पाउँदैन। यदि त्यो भन्ने हो भन्दा भिक्टिम पक्ष चाहिँ त्यसरी चाहिँ त्यसको कानुनी उपचारमा जान्छ। र अर्को करारनामा देवानी कानुनको महत्त्वपूर्ण विषय हो। हामीले यो फौजदारी प्रकृतिको हाम्रो विषयमा चाहिँ करार गरिँदैन अथवा चाहिँ हाम्रो यो जब सरकारवादी मुद्दाहरू हुन्छन् सरकारवादी विषयमा चाहिँ हामी करार गर्दैनौँ। यो विशुद्ध रूपमा चाहिँ हाम्रो देवानी प्रकृतिको जहाँ चाहिँ सम्पत्तिको लेनदेन हुन सक्छ अथवा अरू विषयका चाहिँ लिखत हुन सक्छन् अथवा हाम्रो यो विशुद्ध रूपमा देवानी कानुनको विषय भएकोले चाहिँ हामी यसलाई चाहिँ देवानी कानुनकै महत्त्वपूर्ण अंशको रूपमा पनि भन्ने गर्छौँ। करारनामा विभिन्न विषयसँग सम्बन्धित हुन्छ। हामीले अघि पनि भन्यौँ, एउटा कार्यालयमा विभिन्न प्रकृति अथवा चाहिँ विभिन्न नेचरको चाहिँ हामीले जब चाहिँ पर्फर्म गरेका हुन्छौँ। अहिले हामीले सुन्नमा आएअनुसार चाहिँ मन्त्रीज्यूहरूले चाहिँ हाम्रो त्यहाँ भएका सचिवज्यूहरूसँग कार्य सम्पादन करार गर्नुपर्छ, नभए त्यसको पर्फर्मेन्स भएन भने अब उहाँहरूको ग्रेड रोक्ने हो अथवा उहाँहरूको अर्को चाहिँ हाम्रो रिवार्ड गर्ने एस्पेक्टलाई चाहिँ अलि डाउन गर्ने हो भन्नसम्म आएको छ भने यो एकदमै महत्त्वपूर्ण विषय किन रहेछ त भन्दा हामी आफू जहाँ चाहिँ कार्यरत हुन्छौँ त्यो कार्यरत रहेको ठाउँमा पनि पर्फर्मेन्स चाहिँ हाम्रो इभ्यालुएसन गर्ने चाहिँ यो कार्य सम्पादन करार हुनुपर्छ है भन्छ हो। त्यसैले अब यो अहिले धेरै साथीहरूले जुन करारमा हामीले केही सेवा लिन्छौँ अथवा कर्मचारी पनि हामीले हायर गर्छौँ, ती हायर गरेका कर्मचारी साथीहरूलाई पनि एउटा टर्म्स कन्डिसन अथवा चाहिँ त्यसको हाम्रो शर्तहरू दिएका हुन्छौँ। ती शर्तहरू बमोजिम चाहिँ पर्फर्मेन्स भएन भने हामीले करार चाहिँ त्यहीँ भङ्ग गर्न सक्छौँ भनेर पनि लेखेका हुन्छौँ। कानुनले निषेध गरेको पेसा, व्यापार, व्यवसाय आदि सम्बन्धमा करार वा करारनामा गर्न पाइने छैन। हो, करार त भन्यौँ हामीले, तर यो चाहिँ राज्यको कानुनले अनलफुल अथवा इलिगल अथवा इमोरल प्रकृतिका विषयहरूसँग सम्बन्धित रहेर हामी कुनै पनि प्रकारको करार गर्दैनौँ। जस्तो हाम्रो कानुनले चाहिँ जस्तो अहिले हाम्रो यो खेलको विषय हुनसक्छ, खेलको सट्टाबाजी अथवा त्यसमा चाहिँ हामीले बाजी लाउने विषय हुनसक्छ भने त्योसँग सम्बन्धित रहेर हामी करार गर्न पाउँदैनौँ। र अर्को चाहिँ अनलफुल भनेको के हो त भन्दा करार गर्नका लागि पनि हामीले सक्षम पक्ष हुनुपर्छ भन्छौँ। यो भनेको 18 वर्ष नपुगेको सामान्यतया अब विशेष परिस्थितिमा त हामीले करार गर्छौँ त्यो 18 वर्ष मुनिकोलाई, तर त्यसको चाहिँ हाम्रो उपस्थिति चाहिँ अरूले कसैले गार्जियनसिपमा मात्रै हाम्रो चाहिँ त्यसको रेखदेख गर्ने पक्षसँग करार गर्ने हो, न कि हामीले करार गर्ने पक्षलाई चाहिँ 18 वर्ष मुनिको अथवा होस ठेगानामा रहेको व्यक्ति नरहेको व्यक्तिसँग हामी करार गर्दैनौँ।